नमस्कार, म वेदप्रसाद गौडेल, यस मन्दिरको अध्यक्ष। गैँडाकोट वार्ड नम्बर 1 धारापानीमा स्थापित 2069 सालमा स्थापित यस भगवान वराह दिव्यधाम श्वेत वराह मन्दिर सेवा समिति गैँडाकोट 1 को स्थापना भई नित्य पूजा सञ्चालन हुँदै आइरहेको छ र यसलाई विधिवत रूपमा गर्नको लागि यसको काम व्यवस्थापन गर्न यसको चाहिँ आफ्नो यस क्षेत्रमा वन सामुदायिक क्षेत्रको र ऐलानी प्रति जग्गाको हिसाबमा रहेर लगभग करिब 1.5 बिघा जग्गामा यसको स्थापना भएको छ र यसलाई व्यवस्थित गरेर जानलाई हामीले 2072 सालमा महायज्ञ सञ्चालन पनि भयो र त्यसबाट पनि केही प्रचारको रूपमा अगाडि बढ्यो र केही रकम पनि भयो र त्यसलाई त्यही विषयमा खर्च भयो। त्यस्तो हुँदाहुँदै 2076 सालमा यसको अझ पूर्ण रूपले व्यवस्थापन गरौँ भन्ने यहाँ सबैको बौद्धिक धार्मिक व्यक्तित्व र यस क्षेत्रका बासिन्दा र पूर्व समितिहरूबाट आग्रह भई हामीहरू त्यसमा समितिमा प्रवेश गऱ्यौँ। 2076 साल कार्तिक 9 गतेका दिनदेखि यहाँ स्थापना गरेपछि हामीले 77 सालमा यो मन्दिरको शिलान्यास गऱ्यौँ। यो मन्दिरको शिलान्यास प्रारम्भ पश्चात फेरि कोभिडको अवस्था भएको हुनाले केही समय 1-1.5 वर्ष ढिला भयो र त्यसपछि गर्दा गर्दै अरू सबै व्यवस्थापन गऱ्यौँ र 2079 सालमा फेरि हामी दोस्रो पटक यो समिति आयो। समिति आइसकेपछि हामीले एकदमै रफ्तारमा यहाँका सबै भक्तजनहरू, दानदाताहरू सबैलाई आग्रह गऱ्यौँ र हामीले भगवान वराह मन्दिरको स्थापनाको जुन शिलान्यास गरेका थियौँ त्यो शिलान्यासमा अहिले मन्दिरको चाहिँ एउटा निर्माण कार्य सुरुवात गऱ्यौँ र निर्माण एकदमै तत्परता साथ सबै भक्तजनहरूको विभिन्न शीर्षकमा भक्तजनहरूले सहयोग गर्नुभएको छ। त्यही किसिमको रकमले हामीले मन्दिर निर्माण गर्न सफल भयौँ र गैँडाकोट नगरपालिकाले पनि सूक्ष्म रूपमा भए पनि गैँडाकोट नगरपालिका र गैँडाकोट वार्ड नम्बर 1 को तर्फबाट पनि केही सामान्य भएछ र गैँडाकोट नगरपालिकाबाट पोखरी निर्माण र यो मन्दिर निर्माणमा पनि केही भूमिका सहयोग रहेको छ र त्यस्तै गरी धेरैजसो भक्तजनहरूबाट नै जस्तो मन्दिर निर्माण गर्न, मन्दिरमा चाहिँ गजुर राख्न, घन्टी निर्माण गर्न, होमकुण्ड निर्माण गर्न, त्यस्तै गरी पोखरी निर्माण गर्न, त्यस्तै गरी यो मन्दिरका मूर्तिहरू विष्णु पाञ्चायन भगवान जुन वराह भगवानको रूप हो त्यो विष्णु पाञ्चायनको रूप भन्छौँ। विष्णु भगवानको रूपमा शिवजी, गणेश शिवजी, देवी, सूर्य र भगवान विष्णुलाई मूल देवता मानेर विष्णु पाञ्चायनको रूपमा आज हामीले मूर्तिहरू प्राण प्रतिष्ठा गरेर हिजो प्राण प्रतिष्ठा गऱ्यौँ। आज त्यसको पूजा विधिसहित आज 2082 साल वैशाख 17 गतेका दिन अक्षय तृतीयका बुधबार अक्षय तृतीयका दिन यसको विधिवत रूपमा प्राण प्रतिष्ठा गरी विधिवत रूपमा गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यूको करकमलबाट यसको मन्दिरको समुद्घाटन हुनेछ। त्यस्तै गरी यहाँ यसका यज्ञाचार्य गुरु हुनुहुन्छ पण्डित चन्द्रमणि कणेलज्यू, उहाँले चाहिँ अत्यन्त विधिपूर्वक उहाँ लगायत 5 जना पण्डितले विधिपूर्वक रूपमा पूजा गरेर यसलाई अगाडि बढाइरहेका छौँ। यसको अवस्था बनेका संरचनाहरूको अवस्था हेर्दा पुरानो मन्दिर छ, अहिले कार्यालय भवन व्यवस्थापन बनेको छ, अहिले सत्तल भवन निर्माण भइरहेको छ। यसलाई अब हामी असार मसान्तमा यी सबै बनेका चिजहरूलाई सम्पन्न गर्नेछौँ। यसको अगाडि गेट बन्दैछ, एकजना शालिग्राम भट्ट भन्ने व्यक्तित्वले यहीँ गैँडाकोट एक निवासीले यसको कलात्मक गेट निर्माण गरिदिने भनेर शिलान्यास भइसकेको छ। यसमा भगवान जलाशय पोखरी निर्माण भइरहेको छ। यसमा अत्यन्त सदाबहार यहाँ जल रहिरहन्छ। भगवान विष्णु जलमा रहने, देवी भगवती देवी चाहिँ जलमा रहने र नाग देवता र जल देवता इन्द्र देवताको सहित पूजा गर्ने यहाँ परम्परा छ र विभिन्न समयमा यसको कार्यक्रम गर्ने। यो अक्षय तृतीयका दिन भगवान श्रीहरि विष्णुजीको र भगवान वराहको चाहिँ उत्सव गर्ने हाम्रो प्रचलन अनुसार हामीले यसरी अगाडि बढिरहेका छौँ। आज भव्य दिव्य कार्यक्रम छ। यसमा पत्रकारहरू, यसमा चाहिँ हाम्रा सन्त महन्त देवघाट धामका पीठाधीश लगायत गैँडाकोट र चितवन लगायतका सबै मठ मन्दिर पीठाधीश गुरु महाराजीहरू, सन्त महाराजीहरू, बुद्धिजीवी, समाजसेवी, राजनीतिक दल सबै व्यक्तिलाई हामीले आमन्त्रण गरेका छौँ। यही आमन्त्रणका साथ हामीले यो मन्दिरलाई यो पहिलो चरणको कार्यक्रममा गरेर यसलाई अब नित्य पूजा गर्ने, दैनिक बिहान बेलुकी पूजा, बेलुका आरती सबै कुरा हुने कुरा मैले यहाँहरूसँग सबैलाई प्रचार गर्दिनँ, सबैलाई जानकारी गर्दिनँ। सबैलाई दर्शन गर्नको लागि भगवान श्रीहरि यो हिरण्य राक्षसले सबै संसारै जलमय बनाएर नष्ट गर्ने बेलामा भगवानले मानिसको रूप पनि होइन, देवीको रूप पनि होइन, अरू केही पनि होइन, एउटा कूर्म रूपमा रूप लिएर भगवानले सृष्टिलाई बचाएर तपाईँ हामी अहिले जगतका प्राणीहरू यो पृथ्वीमा हिँड्न पाएका छौँ। जलजन्तुहरू, बुटा वृक्षहरू, प्रकृतिको रक्षा भएको छ। यी सबै रक्षा गर्ने भगवान, सबै मानव जातिको कल्याण गर्ने भगवान भएको हुँदा यो अरू ठाउँमा भन्दा पूर्वमा चतरा, भारतको चाहिँ दक्षिण भारतमा मात्रै यो भगवान श्रीहरि वराह भगवानको थान हामी 2-3 ठाउँमा मात्रै प्राप्त गर्छौँ। अरू ठाउँमा आफ्ना गुरुकुल पूजाहरू गर्ने ठाउँ छुट्टै छ, तर भगवानको सार्वजनिक मूर्ति भनेको गैँडाकोट 1 धारापानी यो पवित्र तीर्थस्थल मौलाकालीका फेदी मन्दिरमा स्थापित छ। यसमा सबै आएर दर्शन गरिदिनु होला भन्ने हार्दिक निवेदन गर्न चाहन्छु। सबैको जय होस्। हरिओम तत्सत।